गणेश नेपाली एउटा मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बरको स्थायी बासिन्दा हो। उसको घर परिवारमा जम्मा 6 जनाको परिवार थिए। दुईटा छोरा, दुईटा छोरी र दुईटा आमा बाबु थिए। उनी अत्यन्तै अब कमजोर घर परिवारको हो र उनी हामी एउटै अब गाउँको अब नजिकको नातेदार हामी हौँ र उनी असाध्यै अब के अरे आर्थिक रूपले पनि अलिक विपन्नै घर परिवारको मान्छे हुन्। उनी काठमाडौँमा त्यो आर्थिक आफ्नो जीविकोपार्जन गर्न नसक्ने अवस्था भएपछि काठमाडौँ गएर एउटा त्यहाँ के अरे पठाउ गरेर उनले पठाउ गर्नको लागि पनि मोटरसाइकललाई भाडामा ल्याएर मोटरसाइकल चलाएर जीविकोपार्जन गरेको अवस्था थियो। र सोही कुरालाई हिजो अब त्यो काठमाडौँमा अब त्यहाँ उनले के अरे बाटोमा मोटरसाइकल रोक्दै गर्दा त्यहाँको नगर प्रहरी वा त्यसपछि गएर नेपाल प्रहरीले उसलाई के व्यवहारहरू गर्यो त्यसको बारेमा अब त्यो विभिन्न मिडियामा आएकै छ। तर हामी के चाहन्छौँ भने राज्यले उसलाई दिनुपर्ने सहानुभूति, उसको घर परिवारको अवस्था, उसको त्यसपछि गएर अब उसको घटना भइसकेको छ त्यसलाई राम्रो क्षतिपूर्ति दिएर उसलाई सम्मानजनक ढङ्गले उसको एउटा अवस्था सिर्जना गरिदिनको लागि हामी अनुरोध गर्छौँ र त्यसलाई हामी सरकारलाई जोरदार माग गर्दछौँ। र सकभर हामी चाहन्छौँ कि उसको घरको आमा बुवा, घरको भाइ, उसको छोरा, अब त्यहाँ छोरी पनि छ, श्रीमती पनि काठमाडौँमै छ, छोरीलाई पनि अब सानी छोरी छ, त्यो छोरीलाई पठन पाठनदेखि लिएर उसको श्रीमतीलाई पनि अब अलि श्रीमान बितेको अनुभूति नहुने ढङ्गले सम्मानजनक ढङ्गले व्यवस्था गरिदिनु पर्ने अवस्था हामी भन्दछौँ र त्यो अनुसारको राज्यलाई अनुरोध गर्दछौँ।
गणेशको घटनाप्रति हामी सबै दुखी छौँ, नहुनुपर्ने भयो। हामी एउटै जमलधारा एउटै वडाको मान्छे हौँ। हामी अब खास बासीध्वाङ दलितमा मध्ये को एउटा गरिब अब दलितको छोरा हो। दलितको छोरामा बाबु हुम्लाको अदनचोली गाउँपालिकामा अब सिलाइ कटाइ गरेर आफ्नो पेट पालन आमा र बाबु त्यहाँ बसेका छन्। अब वडाको त्यो एक नम्बर वडा हाम्रो सोरु गाउँपालिका एक नम्बर वडामा उसको घरमा कोही पनि छैन। त्यहाँ जग्गा पनि उत्पादन नहुने अलिअलि जग्गा छ, दलितको जग्गामा केही छैन। तर त्यो जग्गामा उसले खानापानी नबसेर आफ्नो जान र श्रीमती लिएर काठमाडौँमा अब केही अब पठाउ खटाउ बाइकबाट मान्छे ओसार पसार गरेर अब उनले आफ्नो पेट पालन आफ्नो बच्चालाई र श्रीमतीलाई पालताल गरेर बसेको दलित परिवार हो। दलित परिवारको छोरा हो। एउटा उसलाई पनि घरमा केही उसको आय स्रोत पनि केही छैन। त्यसपछि बाबु पनि जागिरे छैन। बाबुले सिलाइ कटाइ गरेर आफूले पालन बच्चालाई पाल्न नसकेका हुनाले जग्गा पनि अलिअलि एक दुई हल जग्गा छ, एक दुई हल जग्गामा पनि बाँझो छ, केही त्यस्तो छ। उनले राज्यले अब उसलाई अब जे घटना हुनु नहुनु थियो भइहाल्यो। अब राज्यले पनि उसलाई केही व्यवस्थापन अब केही उसलाई व्यवस्थापन गर्दा राम्रो हुन्छ भन्ने हामीहरूको गाउँलेको र हामी छिमेकीको नाताले हामी सुझाव दिन चाहन्छौँ।